आजको यो महत्त्वपूर्ण मिटिङ राष्ट्रिय सहकारी ब्याङ्कको 17औं वार्षिक साधारण सभाको गण्डकी प्रदेश स्तरीय एकाइगत रूपमा सम्पन्न भइरहेको अध्यक्ष एवं महत्त्वपूर्ण व्यक्ति कमरेड, यो कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण सहकारीका प्रमुखज्यूहरू, अतिथिज्यू, विशेष अतिथिज्यूहरू, म सबैमा सर्वप्रथम त म तपाईँहरूको यो कार्यक्रममा भर्चुअलको रूपबाट छोटो तयारी बिचबाट भए पनि चाहिँ म धेरै महत्त्वको साथ चाहिँ महत्त्व दिएर चाहिँ यहाँ उपस्थित भएको छु। त्यसैले म सबै महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो नमस्कार छ। मैले चाहिँ अब विशेष गरी यो कार्यक्रमको महत्त्व कसरी बुझेँ भने राष्ट्रिय सहकारी ब्याङ्क देशभर चाहिँ यो अगाडि बढिरहेको छ, स्थापित छ, जसमा चाहिँ अहिलेसम्म सेयर सदस्यहरू 77 जिल्लामा नै सेयर सदस्य रहेको 12,283 सहकारी सङ्घ संस्था चाहिँ सदस्यको रूपमा चाहिँ रहेको यस सहकारी संस्थामा र 2 अर्ब 22 करोड करिबको चाहिँ सेयर पुँजी र 51 अर्ब करिब 51.5 अर्ब जति चाहिँ निक्षेप र 27.5 अर्ब करिब चाहिँ कर्जा लगानी गरेर अब 68 करोड जतिको मुनाफा अगाडि बढेको धेरै महत्त्वपूर्ण चाहिँ सहकारीको रूपमा चाहिँ मैले पाएँ। वास्तवमा अब सहकारीहरूले आफ्नो उद्देश्यहरूलाई पनि स्पष्ट रूपमा अगाडि बढाएसँगै तपाईँको राष्ट्रिय सहकारी ब्याङ्कले पनि चाहिँ राष्ट्रिय स्तरकै चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू तयार गरेर अगाडि बढेको रहेछ। मुख्य गरी चाहिँ विभिन्न सहकारी सङ्घ संस्थाहरूलाई चाहिँ कर्जा वित्तीय सहयोग उपलब्ध गराउनेदेखि लिएर अनि विभिन्न चाहिँ सहकारी संस्थाहरूलाई चाहिँ तालिम दिने, प्रशिक्षण दिने र सामाजिक उत्तरदायित्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउने यो जो कार्य गर्नु भएको छ, मलाई लाग्छ कोभिडसँग पनि चाहिँ मलाई लाग्छ अहिले सहकारी संस्थाहरू मार्फत कोभिडमा पनि 6 करोड करिब 7 करोड भन्नुहोस् न चाहिँ अब दुई चाहिँ अब 2 लाख कमी 7 करोड जतिको चाहिँ सहयोग गर्नुभएको रहेछ विभिन्न चाहिँ प्रदेशहरूमा विभिन्न सहकारीहरू मार्फत। यसरी हेर्दा चाहिँ सहकारीले आफ्नो क्षेत्रबाट चाहिँ राज्यलाई ठुलो योगदान दिएको मैले पाएँ। त्यसैले म राष्ट्रिय सहकारी ब्याङ्कप्रति म गण्डकी प्रदेश सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट र यहाँको सबै सहकारी संस्थाहरूको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा सहकारीलाई हामीले नजिकबाट नियालिरहेका छौँ र सहकारीको सन्दर्भमा चाहिँ केन्द्रीय सहकारी केन्द्रीय चाहिँ मन्त्रालय जो किसिमको चाहिँ भूमि व्यवस्था तथा सहकारी एवं गरिबी निवारण मन्त्रालय छ, यो मन्त्रालयबाट बढीभन्दा चाहिँ बढी चाहिँ तपाईँहरू जोडिनु भएको छ, मन्त्रालयसँग जोडिनु भएको छ भन्ने मलाई लाग्छ। त्यसपछि त्यो मन्त्रालयको आफ्नो चाहिँ ठोस नीति कार्यक्रम योजना नियमावलीसँग नबाजिने गरी फेरि हामीले पनि यहाँ पनि त्यो किसिमको चाहिँ ऐन नियमावलीहरू बनाइरहेका छौँ र हामीले गण्डकी प्रदेशमा पनि चाहिँ नियमावलीहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्ने दिशामा अगाडि बढेका छौँ। यद्यपि अहिले हामीले चाहिँ पुरै चाहिँ एउटा कडी कडाउ चाहिँ हामी गर्न सकेका छैनौँ, तथापि हामीले सहकारीहरूलाई गोलबन्द गर्ने र सबै सहकारीहरूलाई चाहिँ हामीले नयाँ ढङ्गले अगाडि बढाउने बारेमा चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू कार्ययोजनाहरू अगाडि बढिरहेको अवस्था छ। त्यसैले म के चाहन्छु भने तपाईँको राष्ट्रिय सहकारी ब्याङ्कले जसरी चाहिँ तपाईँहरूले हाम्रो प्रदेशमा चाहिँ 5वटा शाखामा पछि 2वटा थपेर 7वटा शाखा तयार गर्नुभएको रहेछ र अझै पनि चाहिँ 6वटा जिल्ला भनौँ न, मनाङ मुस्ताङ त अलिक टाढै पर्यो, तत्कालसम्म कति हुन्छ हामी पछि नै हेर्नु पर्ला। र चाहिँ 6वटा जिल्ला चाहिँ सहकारी ब्याङ्कको स्थापना गर्ने कार्यक्रमहरू चाहिँ बाँकी रहेको देखियो। यसमा पनि चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कको चाहिँ ध्यान अवश्य नै जानेछ। त्यस्तै गरी अब अन्य चाहिँ प्रदेशको जिल्लाहरूमा पनि चाहिँ महत्त्वपूर्ण प्रदेशको जिल्लाहरूमा महत्त्वपूर्ण जिल्लाहरूमा पनि चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रबाट विस्तार गर्ने निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मुख्य गरी सहकारी ब्याङ्कले अन्य सहकारीहरूलाई चाहिँ एउटा उत्प्रेरणाको काम पनि गर्ने कुरा हो जस्तो मलाई लाग्छ, होइन।
त्यो उत्पादन काम गर्ने सन्दर्भमा चाहिँ अब यहाँ मार्फत चाहिँ लगानी भएको, प्रवाह भएको चाहिँ रकमहरू चाहिँ अलिक उत्पादनमा केन्द्रित गर्ने बारेमा ध्यान जानुपर्ने म देख्छु। विशेष गरी चाहिँ अहिले चाहिँ विभिन्न किसिमको चाहिँ फर्महरू, कम्पनीहरू, विभिन्न किसिमको चाहिँ व्यक्ति व्यक्तित्वहरूले चाहिँ उत्पादनको नाममा विभिन्न किसिमको चाहिँ एउटा पुँजी चाहिँ अपचलन भएको हो कि, मतलब चाहिँ ऋण जो छन् जो चाहिँ ऋणहरूले पुँजी अपचलन गरिरहेको छ कि, त्यो बारेमा अलिक बढी ध्यान दिन यहाँहरू मार्फत चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। मुख्य गरी चाहिँ उत्पादनमा जोड गर्ने भन्ने बित्तिकै चाहिँ हामीले भनेको खोजेकै के छ भने चाहिँ हाम्रो चाहिँ कृषिजन्य उत्पादनहरू, त्यसपछि त्यो उत्पादनसँग सम्बन्धित रहेर चाहिँ प्रशोधनहरू र बजारसँग पनि हामीले उत्पादनकै कार्यमा जोडेका छौँ। त्यसमा चाहिँ अब लगानी गर्न म विशेष आग्रह गर्न चाहन्छु। र हामीले के भनेका छौँ भने उत्पादनमा चाहिँ हामीले लगानी गर्ने सन्दर्भमा हामीले के भनेका छौँ भने हाम्रो चाहिँ गण्डकी प्रदेशबाट पनि वित्तीय सहकारीहरूबाट चाहिँ जुन किसिमले चाहिँ अब तपाईँको चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कसँग आबद्ध सहकारी लगायत अन्य विभिन्न चाहिँ सहकारी वित्तीय सहकारीहरूबाट समेत चाहिँ हाम्रो चाहिँ किसानहरूलाई विभिन्न रूपमा चाहिँ भएका सहकारी चाहिँ समूह अथवा चाहिँ फर्म कम्पनी जस्ता किसानहरूलाई तपाईँले चाहिँ एउटा उत्पादनको निम्ति चाहिँ ऋण प्रवाह गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ उत्पादन केन्द्रित चाहिँ ऋण प्रवाह गर्ने सन्दर्भमा चाहिँ ब्याजको चाहिँ सन्तुलन चाहिँ न्यूनतम ब्याज कायम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ। यदि अन्य सेक्टरमा पनि लगानी चाहिँ ऋणलाई आफ्नो सरकारी नियम अनुसार अगाडि बढाए भइहाल्यो, उत्पादनमै चाहिँ लगानी गर्ने किसानहरूलाई चाहिँ हामीले न्यूनतम ब्याज चाहिँ कायम गर्नुपर्छ होला भन्ने चाहिँ हाम्रो चाहिँ जोड रहिआएको छ। त्यसैले अहिले हामीले चाहिँ सहकारीहरूले कमसेकम चाहिँ कृषिजन्य उत्पादनमा चाहिँ अब ऋण लगानी गर्नुभयो भने र त्यो ऋण लगानी गर्ने क्रममा चाहिँ 11% ब्याज कायम गर्नुभयो भने त्यस्ता सहकारीहरूबाट प्राप्त गर्ने ऋणी कृषकहरूलाई हामीले चाहिँ नदोहोरो नपर्ने गरी, जस्तै केन्द्रबाट पनि चाहिँ कृषि अनुदानमा चाहिँ ब्याज अनुदान कार्यक्रममा चाहिँ 5% अनुदान पाउँछ भने त्यस्ता किसानले नपाउने, तर अरू बाँकी त सबैले पाएको त छैनन्, ती बाँकीलाई पनि हामीले चाहिँ अब 11% चाहिँ विभिन्न ब्याङ्कहरूबाट र सहकारीबाट समेत चाहिँ ऋण लिनु भएको छ, ब्याज त्यति चाहिँ 11%को मार्जिन ब्याजमा लिनु भएको छ भने त्यस्ता चाहिँ अब सहकारीबाट प्राप्त गर्ने किसानहरूलाई हामीले 5% ब्याज अनुदान दिने कार्यक्रम हाम्रो छँदैछ। यो कार्यक्रमलाई पनि तपाईँहरूको सहकारी संस्था मार्फत, तपाईँहरूको चाहिँ सहकारी ब्याङ्कहरू मार्फत तपाईँको यो चाहिँ महत्त्वपूर्ण कार्यक्रम जो चाहिँ झन्डै 250 भन्दा बढी चाहिँ उपस्थिति जनाउनु भएको छ, त्यो संस्थाको प्रमुखज्यूहरू यहाँ मार्फत चाहिँ भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्नो सहकारीबाट अन्य लगानी, अन्य सेक्टरमा लगानी गर्दा सहकारीको नियम तपाईँको आफ्नै चाहिँ वित्तीय सहकारीको नियम बमोजिम अगाडि बढ्दा ठिकै होला, तर कृषि, वास्तविक कृषि फेरि चाहिँ अब नाटकीय कृषिको हामीले कुरा गरेको छैन, रियल कृषिमा आबद्ध हुने चाहिँ कृषकहरूलाई, फर्म कम्पनीहरूलाई चाहिँ तपाईँले ऋण प्रवाह गर्दा चाहिँ कमसेकम न्यूनतम चाहिँ त्यो चाहिँ अधिकतम चाहिँ 11% ब्याजमा, कसैले चाहिँ 10% सक्नु होला, कसैले 9% सक्नु होला, त्यो तपाईँको झन् ठुलो चाहिँ त्यागको कुरा रहन्छ। बढी चाहिँ 11% बढी हुनु भएन रियल किसानलाई फेरि चाहिँ यो तपाईँले आफैले अध्ययन गरेर गर्नुहोस्। अनि त्यस्ता फर्म कम्पनीहरू चाहिँ जसले चाहिँ रियल काम गर्नु भएको छ, जो हामीले भनेका छौँ न्यूनतम 5 लाख अधिकतम 50 लाखसम्मको चाहिँ ब्याज लिने, त्यसले चाहिँ त्यो ऋण लिने किसानहरूलाई चाहिँ हामीले चाहिँ 5% ब्याज अनुदान दिने भनेका छौँ। त्यो पनि हामीले 3 वर्षसम्मको अवधि कायम गरेका छौँ। यो आधारबाट चाहिँ अब उहाँको चाहिँ लगानी, उहाँको उत्पादन अवस्था, उहाँको स्थिति हेरेर चाहिँ हामीले अगाडि बढिरहेका छौँ। म तपाईँको यो महत्त्वपूर्ण भर्चुअल बैठक मार्फत पनि यो जानकारी दिन चाहन्छु। यसको मतलब के हो भने हाम्रो जोड भनेको चाहिँ सहकारीहरू चाहिँ अहिले एउटा चाहिँ उत्पादन मैत्री हुनु पर्यो, लगानी मैत्री हुनु पर्यो। त्यो सहकारीले चाहिँ आफ्नो सदस्य किन्ने कार्यक्रम गर्ने सन्दर्भमा अलि बढी चाहिँ उत्पादनतर्फ चाहिँ केन्द्रित गरिदिनु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह छ। किनभने सहकारीमा लाखौँ चाहिँ जनसमुदायहरू विभिन्न रूपबाट सहकारीमा आबद्ध भएका छन्, बौद्धिक व्यक्तित्व पनि यहाँ आबद्ध हुनुभएको छ, शैक्षिक व्यक्तित्व आबद्ध हुनुभएको छ, अनि अन्य चाहिँ सामान्य किसिमको चाहिँ किसान पनि यहाँ आबद्ध हुनुभएको छ। त्यो आधारबाट चाहिँ तपाईँको संस्था मार्फत चाहिँ एउटा उत्पादन केन्द्रित कार्यक्रममा जोड गर्न चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र मुख्य गरी चाहिँ अध्यक्षज्यूले केबी उप्रेतीज्यूले जुन विषयले चाहिँ अब रिपोर्टिङ गर्नुभयो छ, यसको चाहिँ सबैको रिपोर्ट त मैले प्राप्त गर्न सकिनँ, किन मलाई धेरै तयारीको समय पनि खासै भएन। अलिअलि चाहिँ यो इन्टरनेटले पनि चाहिँ समस्याहरू चाहिँ पारिरह्यो भनौँ न, चाहिँ बेला बेला चाहिँ अब यो लाइन आउने जाने काम भइरह्यो। यो कारणबाट हामीलाई केही चाहिँ मैले सबै कुरा बुझ्नु त सकिनँ। तथापि मलाई लाग्छ राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ चाहिँ दुर्गम जिल्लामा पनि जान कोसिस गर्नुपर्छ। तथापि अहिले भर्खरै चाहिँ फेरि अब सबै जिल्लामा चाहिँ अलि सुगम जिल्लामा पनि स्थापित नभइसकेको अवस्थामा तपाईँले सबै जिल्लामा स्थापित गर्ने, स्थापित गर्ने काममा अगाडि बढ्नुहोस्। त्यसपछि हामीले पनि भनेका छौँ, हामीले पनि ऐन व्यवस्था गरेका छौँ, प्रदेश स्तरको पनि ब्याङ्कहरू आवश्यक परे हामी गर्न सक्छौँ भनेका छौँ। तथापि चाहिँ अब तपाईँहरूको चाहिँ फेरि सहकारी राष्ट्रिय सहकारी ब्याङ्क नै चाहिँ सबै ठाउँ जान सक्ने स्थिति हो र सबैलाई सेवा प्रदान गर्न सक्ने स्थिति हो भने हामीले बनाउनु पर्छ पर्ने छलफलको विषय रहन्छ। तर हामीले भनेको के छ भने चाहिँ खुल्ला गरेका छौँ कि ब्याङ्कहरू यहाँ चाहिँ अब विभिन्न किसिमको चाहिँ ब्याङ्कहरू अब चाहिँ सयौँको सङ्ख्यामा ब्याङ्कहरू छन्, एउटै जिल्लामा सयौँ सङ्ख्यामा ब्याङ्कहरू स्थापित भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ अब सहकारी ब्याङ्कहरू विभिन्न रूपबाट उत्पादन केन्द्रित गर्नको उद्देश्यको साथ अगाडि बढ्नुपर्छ भन्नेमा हामीले जोड गरिरहेका छौँ। त्यसैले अब राष्ट्रिय सहकारी ब्याङ्कले सबै जिल्लामा भनौँ न 77 जिल्ला, अहिले त 17 जिल्लामा चाहिँ आफ्नो ब्याङ्क स्थापित गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र चाहिँ ती ब्याङ्कहरू मार्फत सुलभ चाहिँ ब्याज दरमा कृषि क्षेत्रमा चाहिँ लगानी गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा निश्चित प्रतिशत चाहिँ रकम विनियोजन गर्नुहोस्। यति पर्सेन्ट ब्याङ्क यो हाम्रो ब्याङ्कले चाहिँ यति प्रतिशत जति चाहिँ बजेट चाहिँ कृषिको क्षेत्रमा लगानी गर्नुपर्छ भनेर चाहिँ भन्न सक्नुभयो भने, अथवा भनौँ चाहिँ तपाईँको हामीले भनेका के छ भने कमसेकम 70% चाहिँ अब चाहिँ कृषि सहकारीले कृषि क्षेत्रमा लगानी गर्ने, वित्तीय सहकारीहरूले चाहिँ 30% लगानी गर्ने भनेका छौँ। यदि तपाईँको चाहिँ सहकारी चाहिँ अब केन्द्रीय राष्ट्रिय सहकारी ब्याङ्क मार्फत त्यो किसिमको कुरालाई चाहिँ अक्षरशः चाहिँ अगाडि बढाउनको निम्ति वातावरण बनाइदिनु भयो भने हाम्रो प्रदेशमा मात्रै होइन देशैभरि नै कमसेकम चाहिँ वित्तीय सहकारीहरूले 30% लगानी चाहिँ कृषिजन्य उत्पादन र प्रशोधन र बजारको क्षेत्रमा लगानी गर्नुभयो भने र ठुलो चाहिँ पैमानामा चाहिँ अब लाखौँको लाख चाहिँ अब जनसमुदायले उत्पादनमा भाग लिने, त्यसबाट रोजगारीको अवसर सृष्टि हुने, कैयौँ चाहिँ किसानहरू पनि चाहिँ स्वाभाविकले चाहिँ त्यो चाहिँ स्वरोजगार बन्ने र रोजगारको चाहिँ अवसर सृष्टि हुने हुन्छ होला जस्तो मलाई लाग्छ। त्यतापट्टि चाहिँ यहाँले ध्यान पुर्याउनु हुनेछ। त्यसैले चाहिँ भनेका छौँ हामीले 30% लगानी कृषिजन्य उत्पादन उपभोग जन्य क्षेत्र बजारको क्षेत्रमा लगानी वृद्धि गरौँ भनेका छौँ। त्यसो गर्दाको अवस्थामा हाम्रो झन्डै गण्डकी प्रदेशमा पनि चाहिँ 60-65 अर्ब जति चाहिँ बजेट छ भन्ने कुरा आइरहेको छ तथ्याङ्कमा। यदि त्यसो हो भने चाहिँ 15-20 अर्ब बजेट चाहिँ कृषि क्षेत्रमा लगानी गर्ने त ठुलो चाहिँ एउटा चेन्ज हुन्थ्यो जस्तो हामीलाई त्यस्तो भान हुन्छ। तथापि चाहिँ अब तपाईँको क्षेत्रबाट पनि यसमा विशेष ध्यान पुगोस्। यहाँहरूको चाहिँ अब सक्रिय चाहिँ किसानप्रतिको सक्रिय लगाव र चाहिँ अब उत्पादनप्रतिको सक्रिय लगाव जसरी अगाडि बढिरहेको छ, अझ यसलाई चाहिँ यतिले मात्र चाहिँ अब हामी सन्तुष्ट हुने स्थिति सायद भयो भने चाहिँ हामी फेरि चाहिँ पछाडि पर्ने स्थिति हुन सक्ला। त्यसले चाहिँ तपाईँले चाहिँ अहिलेको अवस्थालाई पनि अब सयौँ गुणा चाहिँ आफ्नो चाहिँ लगानी चाहिँ उत्पादन केन्द्रमा वृद्धि गरोस्, यो अनुरोध गर्दै म धेरै कुरा नराखिकन तपाईँको यो भर्चुअल चाहिँ उपस्थिति मैले देखिरहेको छु, त्यहाँको चाहिँ मेम्बरहरूको, तपाईँको मेम्बरहरू मुख्य गरी चाहिँ संस्थाहरूको म चाहिँ तपाईँहरूलाई चाहिँ म सबैलाई भन्न चाहन्छु कि हामीले नयाँ ढङ्गले रूपान्तरण गर्नको निम्ति नयाँ चाहिँ परिवर्तनको चाहिँ एउटा किसिमको चाहिँ अब जनतामा चाहिँ परिवर्तनको चेत देखाउनको निम्ति राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ। राज्यलाई पनि तपाईँहरूले जसरी सहकारी मार्फत सहयोग गरिनु भएको छ त्यसप्रति राज्यको तर्फबाट तपाईँहरू चाहिँ सम्मानित हुनुहुन्छ। राज्य तपाईँप्रति चाहिँ तपाईँहरू धन्यवादको पात्र बन्नुभएको छ। राज्य र चाहिँ सहकारी, त्यसपछि निजी क्षेत्र, यो तिनवटा चाहिँ क्षेत्र भन्नुहोस् न, निजी क्षेत्रको चाहिँ ठुलो चाहिँ उत्पादनमा लगानी भइरहेको छ। सहकारीले ती चाहिँ उत्पादनहरूलाई त्यो किसिमको चाहिँ छरिएको चाहिँ व्यक्ति व्यक्तित्वहरूलाई, प्रविधि पुँजीलाई, बौद्धिकतालाई केन्द्रित गर्ने काम गरिरहेको छ। र चाहिँ अब राज्यलाई पनि सहकारी मार्फत पनि ठुलो चाहिँ एउटा चाहिँ आर्थिक सपोर्टहरू चाहिँ अब करको चाहिँ विषयहरू सहकारी मार्फत पनि भइरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ अब राज्यको चाहिँ पनि पोलिसी, सहकारीको पनि अब चाहिँ सक्रियता नीति, आवश्यक थप नीति र चाहिँ अब निजी क्षेत्रको पनि चाहिँ लगानी सबैलाई हेरेर मात्रै राज्यको चाहिँ समग्र विकास हुन सक्छ जस्तो मलाई लाग्छ। त्यसको निम्ति राष्ट्रिय सहकारी ब्याङ्कले लगानीको वातावरण सरल ढङ्गले र सहज ढङ्गले गाउँको गाउँको चाहिँ अब किसानलाई पनि चाहिँ गाउँको गाउँको चाहिँ युवाहरूलाई पनि चाहिँ अब युवा युवतीहरूलाई पनि चाहिँ अब सपोर्ट गर्ने सहयोग वातावरण बनाउनुहोस्। त्यही अपेक्षा गर्दै तपाईँहरूको अहिलेसम्मको कामको गतिविधि हेर्दा मलाई लाग्छ यो धेरै चाहिँ महत्त्वपूर्ण कामलाई अगाडि बढाउनु भएको छ।
राज्यको तर्फबाट पनि त्यहाँ यहाँलाई निकै नजिकबाट चाहिँ सहयोग सपोर्ट भइरहेको छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ राज्यसँग जोडिएर तपाईँले जनतासम्म चाहिँ फेरि चाहिँ जनता र राज्यसँग पुलको काम गर्ने भूमिका पनि तपाईँको सहकारी निर्वाह गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यसको निम्ति यहाँको भूमिका अझै अगाडि बढोस्। अहिलेसम्मको जुन किसिमको चाहिँ गतिविधि अगाडि बढाउनु भएको छ र चाहिँ आज यो सहकारी मार्फत चाहिँ धेरै सहकारीलाई, कर्मचारीलाई, पत्रकारलाई, व्यक्तित्वहरूलाई सहकारीमा दिनुभएको योगदानप्रति उच्च मूल्याङ्कन गरेर पुरस्कृत गर्नुभएको छ। म पुरस्कृत महानुभावहरूलाई, सहकारी संस्थालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु अनि तपाईँको सहकारीलाई पनि म हार्दिक व्यक्त चाहन्छु। र यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना चाहन्छु।